नमस्ते। घरदेशदेखि परदेश र परदेशदेखि घरदेशसम्म हुने सम्पूर्ण नेपालीहरूलाई म बन्दै गरेको हास्य कलाकार, हास्य कलाकारको श्रेणीमा चढ्दै गरेको मान्छे मदन पौडेलको तर्फबाट फेरि पनि नमस्ते गर्न चाहन्छु। मेरो नाम चाहिँ मदन पौडेल, म अहिले हाल बुटोलमा छु र मैले आफूले सक्ने क्यारिकेचर करिब 100 भन्दा बढीको क्यारिकेचर गर्ने गरेको छु। र आज मैले तपाईँहरूलाई समय मिलेसम्म भ्याइएसम्म अलिकति केहीको आवाज निकालेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु नभुल्नु होला भन्दै म आफ्नो क्यारिकेचर सुरु गर्न चाहन्छु। सुरुमा ओलीज्यूबाट सुरु गर्छु, किनकि प्रधानमन्त्री त ओलीज्यू भइसक्नुभयो नि त।
होइन बनाइके राख्छ भने शेरबहादुर देउवाजीले त राजीनामा दिइसक्नुभयो हेर्नुहोस्। अबको प्रधानमन्त्री भनेको म बनिसकेको छु हेर्नुहोस्। 3 वर्षसम्म पऱ्यो, 2 वर्षसम्म प्रचण्डजी हुनुहुन्छ। अब हामीहरूले कुराले होइन, हामीहरूले काम गरेर हँसाउनेछौँ भन्दै म पनि सबैबाट बिदा हुन चाहन्छु। यस्तो धन्यवाद छ।
शेरबहादुर देउवा,
ए बाबा हो नि के भनेको हेर्नुहोस्, ए बाबा हो भने मैले राजीनामा दिएँ भने त मस्त खुसी पो भइरहेछ। भनेको मैले कति विकास गरेँ अहिले म प्रधानमन्त्री भएको बेलामा भनेको तपाईँले पनि विकास गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
झलनाथ खनाल,
वास्तवमा भन्ने हो भनेदेखि अबको देश बनाउने जिम्मा वामपन्थीमय गठबन्धनको भएको छ। अबको देश पनि वाम गठबन्धनले बनाउनेछ भन्दै म झलनाथ खनाल पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ।
म माधव कुमार नेपाल,
वर्तमान परिप्रेक्ष्यमा अबको 5 वर्षको सरकार भनेको वामपन्थीको हो र माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो। अब तपाईँहरूले कुनै पनि कुराको टेन्सन लिनु पर्दैन। 5 वर्ष हुने सरकारमा मैले के भन्न चाहन्छु भने काम गरेर हँसाउनु होला, कुराले तपाईँहरूले पहिले नै हँसाउनु भएको छ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ।
गगन थापा,
साथीहरू, आजको दिनमा व्यक्तिगत मैले के भन्छु भनेदेखि म पनि काङ्ग्रेसको एउटा प्रतिष्ठित व्यक्ति भएको कारणले गर्दा के भन्छु भनेदेखि काङ्ग्रेसमा हामीहरू राम्रा व्यक्तिहरू पनि थियौँ, तर अहिलेको चुनाव काङ्ग्रेसले हारेको हुँदा चुनाव वामपन्थी मैले जितेको छ। जसले जे जिते पनि, जहाँ जिते पनि, जसरी जिते पनि देशमा राम्रोसँग विकास गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ।
माओवादीतिर जाउँ, प्रचण्ड,
राम्रा व्यक्तिहरू पनि थियौँ, तर अहिलेको चुनाव काङ्ग्रेसले हारेको हुँदा चुनाव वामपन्थी मैले जितेको छ। जसले जे जिते पनि, जहाँ जिते पनि, जसरी जिते पनि देशमा राम्रोसँग विकास गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ।
माओवादीतिर जाउँ, प्रचण्ड,
मैले निश्चित रूपमा तपाईँहरूले कुनै पनि कुराको टेन्सन लिनु पर्दैन। निश्चित रूपमा 2 वर्षको चुनावमा र 2 वर्षसम्म म पनि प्रधानमन्त्री हुनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद छ।
मोहन वैद्य।
ए के छ भने तपाईँले चुनाव भइसकेपछि 5 वर्षको सरकार हुन्छ भन्ने खालको प्रश्न भए प्रश्न हुन्छ।
नेताहरूको त अरूको धेरैको पनि गरिन्छ, बाबुराम भट्टराई लगायत रविन्द्र मिश्र धेरैको पनि गरिन्छ। म नेताहरूलाई यही बिट मारेर कलाकारतर्फ जान चाहेँ। ठ्याक्क खड्काजी,
अन्तर्राष्ट्रिय स्तरको गायक हेर्नुहोस्, यहाँ अन्तर्राष्ट्रिय स्तरको गायक हेर्नुहोस्, मेरो गीत चाहिँ एकवटा हेर्नुहोस्। गाई त टाढिन्छ टाढोनी देख्दा टाढिन्छ टुङ टुङ।
फतौरी बुढी,
कति हाँस्ने होला यो फतौरी बुढीले त मलाई मुस्कान पर्छ भनेको सुनेर थाहा भयो, म त हाँसेर भर्ती भयो भनेको, कति हाँस्ने होला।
अनि त्यो बिचमा फेरि फतौरी बुढी,
म त नादाम कहाँ छु कहाँ छु, अब खड्न गुरु कता हेर्नु, अब बाटोमा कहाँ कसरी हात हेर्न मिल्छ, कसको यसो हात हेरेर पैसा कमाइन्छ भनेर म त झ्याप्पै बाटातिर हिँडेको।
पाँडे,
मारीको छै बजी लोइ लोइ होइन के छ ओली टोली। ए मारी बले कहाँ छस् त यहाँ यति छिटो?
बले,
ए आमा हो पाँडे बरु, तपाईँ रिसाए पनि रिसाउनुहोस्, हाँसे पनि हाँस्नुहोस्, एउटा कुरा भन्नु पऱ्यो।
मारी भन्ने त हामीलाई के कुरा हो?
बाँडे बरु तपाईँले लगाएको यो चस्मा चाहिँ हो के बरु कुरो बरु कुरो।
अनि पछि ठ्याक्क अनि आमा यसरी कराउँछ फेरि भैँसीको। यसरी कराउँछ। र भर्खर जन्मेको बच्चा कसरी रुन्छ? कुकुरको छाउरो यसरी कराउँछ, कुकुरको छाउरो यसरी कराउँछ। र जनावरहरूको पनि गरियो र थोरै बाजाको मुखैबाट, नाकबाट गिटार र घाँटीबाट सनाई, नाकबाट गिटार सुन्नु सुन्नु ओए च्याङ्लाको स्वरमा र घाँटीबाट सनाई। तिम्रो घरमा आउन त मन लाग्छ आउँथे तर कुकुरको डर लाग्छ भन्ने स्वरमा। यस्तो टाइपको थोरै गरेको हुँ। धेरै हेरिरहँदा पनि अलिकति मन नपर्न सक्छ, छोटो छोटो गरिसकेपछि पक्कै पनि राम्रो हुनेछ भन्ने हिसाबले छोटो छोटो गरेको हुँ। र अन्तिममा के भन्न चाहन्छु भनेदेखि मेरो यो प्रतिभालाई यदि मन पराइदिनु भयो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9867368658मा मसँग प्रत्यक्ष भेट हुन सकिन्छ भन्दै यदि बिचमा कतै बोल्न मिस्टेक भएको भए माफ गरिदिनु होला भन्दै म बन्दै गरेको हाँस्य कलाकार र हाँस्य कलाकारको सिँढीमा चढ्दै गरेको मान्छे मदन पौडेललाई पनि बिदा दिनुहोस्। नमस्ते।